यो चाहिँ e to the power I theta चाहिँ cos theta plus I sine theta कसरी हुन्छ भन्ने प्रुभ हो। Z is equal to cos theta plus I sine theta लेख्यौँ भने दुवै साइड चाहिँ differentiating with respect to d theta गऱ्यौँ भने चाहिँ cos theta minus I minus sine theta हुन्छ, plus sine theta I cos theta भइहाल्यो। अब यसलाई अगाडि लेखौँ, I cos theta minus sine theta भयो। Dz is equal to I cos theta minus sine थिटालाई चाहिँ plus I square sine theta लेख्न सकिन्छ। Dz is equal to I common लियो भने चाहिँ I cos theta plus I sine theta हुन्छ। Cos theta plus I sine theta भनेको त हामीले जेड भनेको छौँ, त्यही भएर चाहिँ हामीले डिजेड बाई डी थिटा भनेको आइजेड हुन्छ। र अब चाहिँ सिम्पल डिफरेन्सियल इक्वेसन युज गर्छौँ, जेडलाई यता पठाइदियो, थिटालाई उता पठायो भन्यो। यसरी हामीले दुवैमा इन्टिग्रेटिङ साइन राख्यौँ भने dz is equal to I theta plus c हुन्छ। र अब हेर, यो सुरुको इक्वेसनमा चाहिँ थिटाको भ्यालु जेरो राख्यौँ भने साइन जेरो जेरो भइहाल्यो, जेडको भ्यालु चाहिँ वान हुन्छ, जसले गर्दाखेरि के हुन्छ भन्नुपर्दाखेरि जेडको भ्यालु वान हुँदाखेरि चाहिँ थिटाको भ्यालु जेरो हुँदाखेरि सीको भ्यालु एलएन वान हुन्छ, एलएन वान भनेपछि सीको भ्यालु जेरो भइहाल्यो। र यो सीको भ्यालु जेरो भइसकेपछि IZ is equal to I theta हुन्छ र यो एलएन उता गयो भने चाहिँ ई हुन्छ, Z is equal to e to the power I theta। यो चाहिँ प्रुभ हो।